हेलो, गुड इभिनिङ एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला। म पनि ठिकै छु। अहिले चाहिँ लगभग 5:30 भइसकेको छ। म आज अलि छिटो आएँ किनकि पानी पर्ला जस्तो भएको छ। अहिले बाटोमा जाँदा जाँदै पानी पऱ्यो भने बर्बाद हुन्छ, त्यही माथि चिसो लागिरहेको छ। अस्ति 2-3 दिन बेलुका गएर 8:30-9 बजे नुहाइदिएको थिएँ, चिसो लागेर अहिलेसम्म राम्रोसँग ठिक भएको छैन। म चाहिँ उताबाट नगएर यो सर्टकटबाट जान लागेको। मलाई चाहिँ यस्तै अफरोड भन्दा नि यस्तो भित्री बाटोहरू चाहिँ एकदमै मजा लाग्छ कि हिँड्नको लागि। शान्त हुन्छ, कोही पनि हुँदैन मान्छेहरू, हिँड्न पनि मजा आउँछ। माथि मन्दिरसम्म यस्तो यस्तो बाटो, यस्तै बाटो भएको भए म यस्तै यस्तै बाटो गइदिन्थेँ, तर छ होला, तर मलाई थाहा छैन कता कतिर छ। कस्तो दामी चिसो हावा चलेको छ माथि होटल इला कि लीला। अब पानी पर्छ, बर्खा लाग्यो। अब यो सानसानो यो खोला नाला खोल्सा खोल्सी पनि बढ्छन्। अलि पछि त यहाँबाट हिँड्नै नसक्ने हुन्छ, पानी आएर पुरै बलाएर। ओइ, ओइ, ओइ। यो रातो माटो छ, फेरि अलिअलि पानी पऱ्यो भने पनि चिप्लो हुन्छ कि। म यहाँ निस्केँ। Look beauty. आज सायद थोरै मान्छे भेटिन्छन्, किनभने तल पार्किङमा टन्नै बाइकहरू थियो। आज मौसम बिहानदेखि नै यस्तो चिसो चिसो छ नि त, अनि मान्छेहरू अलिक छिटै गएर अलिक छिटै फर्किन्छन् क्या। पानी पऱ्यो भने बस्ने ठाउँ त छ, त्यही पनि अब ननस्टप हावाहुरी पानी पऱ्यो भने त गाह्रो हुन्छ नि त। सो म पनि अलिक छिटो छिटो हिँडिरहेको छु। म आज कति मिनटमा माथि पुग्छु है? म तलबाट 5:30 हुँदाखेरि हिँडेको थिएँ ठ्याक्कै, अहिले 33 भइसकेको छ। कति मिनटमा पुग्ने रहेछु? Let's see. लगभग म 5 मिनट अगाडि आइपुगेँ। आएर ठ्याक्कै म घडी हेर्छु भनेको बिर्सेछु। आएर मुखसुख धोएर वार्मअप गरेर बसेको। लगभग आज म 25 मिनटमा आएछु, धेरै पछि आएको। अस्ति अस्ति म तल मन्दिरमा आएर, तल चौतारामा आएर फर्किन्थेँ, आज चाहिँ मन्दिरमा आएको छु। लगभग मलाई आज आधी 25 मिनट जति लागेछ। आज यस मान्छे थुप्रै छन् मन्दिरमा। लुक, इभिनिङ भ्यू अफ हाम्रो कालिका मन्दिर यतातिरबाट गैँडाकोट देख्न सकिन्छ। लुक how beautiful. त्यो नारियली भइहाल्यो। यतातिर त मन्दिर भइहाल्यो है।